याक्थुङ लिम्बूहरूको आध्यात्मिक आस्थाको धरोहर युमा धर्म। 1। धर्म भनेको के हो? धेरैजसो विद्वानहरूको रायमा धर्म भनेको मानिसहरूको आस्थामा आधारित विश्वास र व्यवहारको व्यवस्थित प्रणाली हो, जसले अलौकिक अस्तित्व वा शक्तिहरूले भौतिक तथा सामाजिक संसारलाई प्रभावित गर्दछ भन्ने मान्दछ। धर्मको नामबारे जानिने यस्तो प्रणालीले पवित्र वस्तुहरू परिभाषित गर्दछ र त्यससँग सम्बन्धित विश्वास र व्यवहारले एउटा एकीकृत नैतिक समुदाय निर्माण गर्दछ। यो मानव अस्तित्व, चराचर जीव जगत र विश्व ब्रह्माण्डलाई हेर्ने विश्व दृष्टिकोण हो। एक प्रकारले यो जीवनका समस्याहरू ठहराउने र समाधान निकाल्ने उपाय पनि हो। विश्वमा कैयौँ जाति र समुदायका लागि धर्म उत्पीडन, पीडा, दुःख र अन्यायसँग जुझ्ने साधन पनि हो। धर्मको नवीनतम विवेचना अनुसार धर्म स्नायुिक, संज्ञात्मक वा चेतनामूलक, सांवेगिक, भावनात्मक, व्यवहारजन्य र जीवविकासात्मक तत्त्वहरू सँगालिएका विशेषताहरूको अनुकूलिन मानसिक स्थितिको परिणाम हो। विशेषज्ञहरूका रायमा यस्तो विशेषताहरू मूल रूपमा पुर्ख्यौली अनुष्ठान पद्धतिहरू, ट्रेडिसनल रिचुअल सिस्टमबाट प्राप्त हुने गर्दछन्। यिनले नै आदिम मानव जातिलाई व्यापक पर्यावरणीय चुनौती सामना गर्न समर्थ तुल्याएका हुन्। आम मानिसको धर्म युगौँ युगदेखि क्रमिक विकास भएको हो। यीमध्ये केहीले लगभग 2500 वर्ष अघिदेखि मात्र सङ्गठित एवं व्यवस्थित रूप लिन थालेका हुन्। धर्मका मर्मज्ञहरूको निष्कर्ष के छ भने मुख्य धर्मका 8 तत्त्वहरू हुन्छन्। प्राधिकारी अर्थात् आधिकारिक ज्ञाता वा ज्ञानको स्रोत, 2 अर्थ वा तात्पर्य, 3 नैतिक दायित्व, 4 धर्मशास्त्र या मिथक, 5 अनुष्ठान वा संस्कार विधि, 6 पवित्र र पुण्य, 7 अलौकिक शक्ति र 8 निषेध। धर्म अनुसार यसमा केही थपथाप पनि हुन सक्दछ। त्यसरी नै धर्मका 4 घटक वा अङ्ग हुन्छन् भन्ने विद्वानहरूको मत छ। ती के हुन् भने आत्मा, ईश्वर आदि, पराभौतिक शक्ति र भौतिक वस्तुका विशेषताहरूमा आस्था अथवा विश्वास, 2 शास्त्रविधि सम्मत साध्यका लागि पवित्र साधनको रूपमा अनुष्ठान र त्यसमा निहित आवेग, 3 नैतिक नियमहरू र 4 नम्बर समान आस्था वा विश्वासका समुदाय वा समूह। यिनका 4 मनोवैज्ञानिक आयाम हुन्छन् भन्ने मानिएको छ। 1 विश्वास गराई, 2 आबद्धताको अनुभूति, 3 नैतिक व्यवहार गराई र 4 सम्बन्धन। यिनै विशेषताहरूलाई खुट्याएर धर्म के हो भनेर बुझ्नुपर्ने हुन्छ। 2 नम्बरमा याक्थुङ लिम्बूहरूको धर्म के हो? आजका याक्थुङ लिम्बूहरू खाम्बोङसा, लुम्बोङसा, साम्माङसा, लासा, नाम्सा, साम्मेतकेजङसा, यथाङदिन्सा, तेन्तुम्याङसा, सुसुवा लिलिम याक्थुङसा, याक्थुङ लाजेसा हुँदै लिम्बुवान भूमिमा बस्ने भएकाले केही शताब्दी अघिदेखि मात्र लिम्बू भएका हुन्। लिम्बुवानमा बसोबास गर्ने अरू जनजातिहरू जस्तो याखा, लाप्चा, लोहोरुङ, याम्फू, आठपहरे, वालुङ आआफ्नो मौलिक पहिचानको नाममा नै रहे। तर याक्थुङलाई लिम्बू भनिनुमा धनुधारी आदि जे अर्थ दिए तापनि उसको सङ्ख्यात्मक अधिकता बाहेक अरू ठोस कारण देखिन्न। जाति वा समूहको नाम आफूलाई आफैलाई चिनाउन पुर्ख्यौली प्रमुख वंशीय विशेषता वा बसोबास स्थल वा तिनमा निहित भौगोलिक संरचना, पशुपन्छी, रुखपात विशेषणबाट राखिएको र तदनुरूपको वंशीय वा जातीय पहिचान बनेको लौकिक इतिहासले प्रकट गर्दछ।
आधुनिक राज्यको उत्पत्ति भएपछि राज्यले आफ्नो भूगोलभित्रका जाति तथा जनजातिलाई उनीहरूको मौलिक वा अपभ्रंशित पहिचान वा नाम दिने गरेको देखिन्छ। त्यसअनुसार सरकारी श्रेष्ठतामा जुन नाम चढ्दछ अवज्ञा गर्न नसक्नेले त्यही नाम स्वीकार्दछ। याक्थुङ लाजे अर्थात् लिम्बुवान हालको नेपाल राज्यमा गाभिएपछि लिम्बू आधिकारिक जातीय नाम बन्न पुग्यो र किपटको ठेक्का स्थिति व्यवस्थाले यस शब्दलाई व्यापक रूपमा प्रचलित बनायो। यसरी याक्थुङको पहिचान लिम्बू बनाइयो भने लिम्बू लगायत आम आदिवासी जनजातिलाई कहिले कबिला, कहिले किराँत, कहिले मतवाली, कहिले मङ्गोलियन भनियो। लिम्बूहरूको साझा संस्था किराँत याक्थुङ चुम्लुङ लगायत नेपाल जनजाति महासङ्घको 8वटा संस्थागत सदस्यहरूले सन् 1991मा आफूलाई सगोलमा आदिवासी जनजाति नामाकरण गरे। सरकारले त्यही पहिचानलाई मान्यता दियो। त्यसपछि सन् 2002मा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन जारी भएपछि उनीहरू आदिवासी जनजाति भएका छन्। प्रत्येक जात जातिको नामाकरणको विषयमा अहिले पनि विवादास्पद नै छ। धर्म पनि यही रूपमा बुझ्नुपर्ने हुन्छ। शासक गोर्खालीहरूले धेरै समयसम्म याक्थुङ लिम्बूहरूको धर्मलाई जङ्गली धर्म, आसुरी धर्म र अलिक नजिकबाट बुझ्न चाहनेले बुढी बज्यू युमा धर्म भन्ने गर्थे। एउटा प्रकाशित रिपोर्ट अनुसार करिब 200 वर्ष अगाडि लिम्बुवान प्रवेश गर्ने उद्देश्यले अरू नदी तर्न लाग्दा केही थरका कुमाईहरूले बुढी बोज्यू धर्मको देशमा बसाइसरी जान लाग्यौँ भनी हे बुढी बोज्यू युमा, हामीले आफ्नो धर्म आफ्नै देशमा छाड्यौँ, तिम्रो शरणमा आयौँ, तिम्रो धर्म पालना गर्छौँ, हाम्रो रक्षा कल्याण गर, हामीलाई फलिफाप होस् भन्दै युमा साम्बाङको पूजा गरे। उनीहरू खास गरी डाँगी थरी कुमाई बाहुनहरू आठराई गई बसोबास गरे। उनीहरूको शाखा सन्तान फैलिँदै गए र उनीहरूले 3-4 पुस्तासम्म युमा धर्म पालन गर्ने क्रममा मरिमराउमा पनि शङ्ख फुकेनन्। बिस्तारै बिस्तारै लिम्बुवानमा हिन्दूकरण संस्कृतिकरणको प्रक्रिया तीव्र बन्दै गयो र युमा धर्मलाई छायामा पार्न थालियो। त्यही पनि ठुला ठुलाको नभएर जनसाधारणको धर्म भने युमा धर्म नै अटल भइरह्यो। याक्थुङ लिम्बूहरूले धर्म भनेको के हो भन्ने नबुझ्दै युमा साम्यो धर्म भन्ने चाहिँ बुझेका थिए र युगौँ युगदेखि आत्मसात गरिआएका थिए। सरकारले 250 वर्ष अघि नै याक्थुङ लिम्बूहरूलाई आफ्नो आध्यात्मिक धार्मिक आस्था प्रकट गर्नेसम्म अवसर दिएन। तर मौखिक परम्परा फेदाङमा, साम्बा, येबा, येमा जस्ता संस्थाहरूको जीवन्तताले गर्दा याक्थुङ साम्य धर्म मासिन गएन। यस धर्मलाई विदेशी विद्वानहरूले भने देखे, राम्ररी बुझे र यसलाई पेगी फाङसाम, फेदाङमा, साम्बा, येबा, येमा, युमासाम, सिङसाङ्गे, फेरेङ्गे आदि धर्म बाबस्कर्स धर्म भनी ठहर्याए। 2048 सालदेखि याक्थुङ चुम्लुङ, याक्खा छुम्मा, राई आयोखा र सुनुवार सेवा समाजबीच आफ्नो जातीय धर्म जे जस्तो भए पनि किराँत लेख्ने सहमति भएपछि 2048को जनगणनामा चुम्लुङको आह्वान अनुसार लिम्बूहरूले पनि किराँत धर्म लेख्न थालेका हुन्। यी संस्थाहरूको किराँत धर्म लेखाउने अभियान आजसम्म पनि जारी छ। किराँत लेखाउने अभियान धर्मनिरपेक्ष राज्यको बहस सशक्त बनाउने, धर्म हिन्दू लेखाउनेहरूको सङ्ख्या घटाउने र बृहत किराँत एकता कायम गर्ने उद्देश्यबाट सञ्चालित थियो। आजको धर्मनिरपेक्ष राज्य समग्र आदिवासी जनजाति र गैर हिन्दू धर्मावलम्बीहरूको संयुक्त सशक्त आन्दोलनले जन्माएको हो। जनगणनामा हिन्दू धर्मावलम्बीहरूको अनुपात घटेको नभई गैर हिन्दूहरूको आफ्नो संस्कृति, सांस्कृतिक तथा धार्मिक आस्था र विश्वासको नामाकरण आफ्नै भाषा संस्कृतिमा गर्ने अभियानले घटेको हो। याक्थुङ लिम्बूले किराँत धर्म लेख्ने निर्णय गर्नु पूर्व पनि युमा धर्म लेख्ने गरेका थिए र त्यो अहिले पनि निरन्तर छ। तर याक्थुङ चुम्लुङले किराँत धर्म लेख्ने निर्णय गरे पश्चात युमा धर्म लेख्ने धेरै याक्थुङ लिम्बूहरूले पनि किराँत धर्म लेख्ने गरेको हुनुपर्छ। किराँत धर्म लेख्ने अभियानमा याक्खा, सुनुवार, राई र लिम्बूले किराँत एकताको सपना बुनेका थिए।
यसले जातीय पहिचान र आध्यात्मिक, सांस्कृतिक, भाषिक र प्रादेशिक विभिन्नता सहितको सङ्घीयता निर्माणमा बल पुर्याउँछ भन्ने विश्वास थियो। तर लिम्बुवानको विशिष्ट पहिचानलाई दुधकोशी पूर्व, मेची पश्चिमको बृहत भौगोलिक किराँत पहिचानका पक्षधरले ऐतिहासिक लिम्बुवान खोज्नेहरूलाई एक्ल्याउने काम मात्र गरे र लिम्बुवानको राजनैतिक अस्तित्व खतरामा पर्यो। अब याक्थुङ, लाप्चा, लोहोरुङ, याम्फू, याक्खा, आठपरे, वालुङ, ढोक्यापको आफ्नो पहिलो बासिन्दा फर्स्ट नेसनको पहिचान सहित अन्य आदिवासी जनजाति जात जातिको संयुक्त प्रयासमा लिम्बुवानको भौगोलिक तथा ऐतिहासिक भूगोललाई सङ्घीय राज्यको सङ्घीभूत एकाइ प्रदेशको रूपमा स्थापित गरेर आआफ्नो मौलिक पहिचान प्रगाढ बनाएर अघि बढ्नुपर्ने बेला आएको छ। सांस्कृतिक धार्मिक उत्तरजीविता सर्भाइभलको चुनौती सामना गर्नुपर्ने भएको छ। युमा धर्म याक्थुङ जातिको जैविक, संज्ञात्मक, भावनात्मक, सांस्कृतिक विकास र प्रकृतिसँग अनुकूलन क्षमताको विकास सँगसँगै दशौं हजार वर्षदेखि क्रमिक विकास भएको धर्म हो। युमा धर्ममा माथि चर्चा गरिएका धर्मका सबै तत्त्वहरू र घटकहरू र अङ्गहरू सन्निहित छन्। अब याक्थुङ लिम्बूहरूले युगौँ युगदेखि आत्मसात गरिआएको आफ्नो आध्यात्मिक आस्थाको धरोहर युमा धर्मको प्रबलीकरण, प्रकटीकरण र विश्वव्यापीकरण गर्नुपर्ने बेला आएको छ। राष्ट्रिय जनगणना यसका लागि एउटा अवसर हुन गएको छ। अब अध्याय 3, जनगणनामा याक्थुङ लिम्बूहरूको आफ्नो धर्म युमा नै लेख्नु र लेखाउनु पर्ने किन भन्दाखेरि संसारभर अहिले नामाकरण गरिएको धर्मको इतिहास करिब 2500 देखि 3000 वर्ष पुरानो, 3000 वर्षभन्दा पुरानो छैन। ती सबै धर्म कुनै न कुनै चमत्कारिक महापुरुषको नाम वा त्यस महापुरुषको उपदेश वा कार्य र विशेष स्थानबाट राखिएको देखिन्छ। तर मानव जातिको संज्ञात्मक एवं सांस्कृतिक विकास सँगसँगै प्रादुर्भाव एवं विकसित हुँदै गएको धर्मको नाम भने नहुनु स्वाभाविक देखिन्छ। संसारमा यस्तो कैयौँ धर्म छन्। यी धर्म ठुल्ठुला धर्मभन्दा भिन्न छन् र हिजो आज उनीहरूको आफ्नै स्थानीय नाम दिइएको छ। संसारभर आदिवासी जनजातिहरूको आफ्नै धर्म छन्। उनीहरूको आज प्रचलित नाम या त उनीहरूको प्रमुख ईश्वर वा मूल धर्मशास्त्र अथवा मुख्य धार्मिक कार्य वा अनुष्ठानबाट राखिएका छन्। यसरी हेर्दा याक्थुङ लिम्बूहरूले हजारौँ वर्षदेखि ओडार फुक्कोमा बस्दा ओडार र घर लोक्पा सिङ्गिम वा खामलुङ सिङ्गिममा बस्दा घरमा मानी पूजा ल्याएको युमा माङ युमा हुन्। उनलाई सम्बोधन गरिने भाषा सुबेन्दिङ सुनु युमा ताक्ताकुम्मा माबुरुङमा ले युमा अनादिकालदेखि मानव वंशलाई सुरक्षित गरी ल्याउने एकमात्र सत्य र अनुकम्पाकी ईश्वर सेक्खाकुनोमाङ रूपकी महामाता हुन्। उनी सारा सृष्टि जगतकी अधिष्ठात्री नाबादिङ चैताङमा हुन्। समग्र माङसाममाङ देवी देवताहरू मध्येकी नेत्री साप्मा कुमाहाङमा हुन्। अजस्र शक्तिको स्रोत मुक्चिली मुकुमाङमाङ र उनी तागेरा निङवाफुमाङ अनन्त ज्ञानशक्ति स्वरूपा परमेश्वर की एक रूप हुन्। उनको महिमा अपार छ। उनी सारा पृथ्वी तल घुम्ने माङ मुगोप्लुङ कप्पामाङ हुन्। उनी चीन, तिब्बत, नेपाल, गङ्गाको मैदान हुँदै याक्थुङलाजे लिम्बुवानमा विशेष विचरण गरेकी र यो भूमिलाई पवित्र बनाएकी हुन्। यस्तो सर्वोपरि माङको नामबाट याक्थुङहरूको धर्मलाई युमा साम्यो, युमा धर्म भन्नु सर्वथा उपयुक्त हुन्छ। यस कार्यले याक्थुङहरूको धर्म सम्बन्धी चेतनाको विकास समेत कदर गरेको ठहर्छ। हामीले के बिर्सन हुँदैन भने यो याक्थुङ युक्फुङ साम्यो मौलिक धर्मलाई आउने जनगणनामा याक्थुङ लिम्बूहरूको धर्म युमा धर्म लेखेमा आफ्नो माङयुमाको सम्मान गरिएको ठहरिनेछ, युमाको आशीर्वाद प्राप्त हुनेछ, सुख शान्ति र समृद्धि पनि मिल्नेछ। याक्थुङ आस्था प्रणाली आध्यात्मिक विश्वासको मूल आधार मुन्दुम हो। याक्थुङ मिङला सुनाम याक्थुङ लिम्बू राष्ट्रको परिचायक हुन्। मुन्दुम हाम्रो सबै प्रकारको ज्ञानको स्रोत हो। हाम्रो पराभौतिक मेटाफिजिकल धारणा, आध्यात्मिक तथा सांस्कृतिक मूल्य मान्यता, सामाजिक एवं नैतिक व्यवस्था, परापूर्वकालदेखिको जीवनशैली र जीवन दर्शन याक्थुङ मुन्दुमबाट निर्देशित एवं अनुप्राणित छन् र जीवन्त रहेका छन्। मुन्दुमले हामीलाई आफ्नो धरती, माटो र पुर्खासँग जोडेको छ। मुन्दुममा यत्रतत्र युमा धर्मको मर्म, विचार, सिद्धान्त र उद्देश्य प्रतिबिम्बित भएका छन्। परम्परागत युमा धर्म नमान्नेले अथवा यसमा सुधार गर्नुपर्छ भन्ने वा धर्मको नयाँ नाम किराँत आदि खोज्नेहरूले मुन्दुम तोडमोड गर्दै र आफू खुसी अर्थ लाउँदै मुन्दुमलाई नै विकृति बनाउँदैछन् र आदिकालिक र सम्बद्ध अनुष्ठानहरूलाई लोप गराउँदैछन्। तङसिङ तकमा मुन्दुम नगाउने र सम्बद्ध अनुष्ठान सम्पादन नगर्ने तथाकथित सेवासाबाहरूले हामी याक्थुङबाहरूको चोतलुङ प्रतिष्ठा, गौरव र जीवनोत्कर्षको प्रतीक उठाउँदैनन्। पुर्खाहरूको पिँढीसँग विद्यमान नयाँ पिँढीलाई जोड्दैनन्। हामी याक्थुङ लिम्बूहरूलाई इतिहासविहीन, स्वाभिमानविहीन र परावलम्बी बनाउँछन्। त्यसैले मौलिक मुन्दुम बचाउन र हामी याक्थुङको चोतलुङ लगाउन वा शिरठाडो बनाउन पनि हामी याक्थुङ लिम्बूहरूले अनादिकालदेखि मानिआएको परम्परागत युमा धर्म भन्नु सर्वथा उचित छ। यसबाट हामीले आफ्नो आदिम मातालाई सश्रद्धा सम्मान गरिएकै ठहर्दछ। याक्थुङ मुन्दुममा पराभौतिकी अथवा अलौकिक शक्तिहरूको अनेक वर्णन र विवेचना छन्। अलौकिक शक्तिहरूमा माङ ईश्वर, साम्माङ देवी देवता, साम्माङच्याङ साम्माङका अनुचर, सिरे, परमगुरु र साम आत्मा छन्। यस्ता अलौकिक शक्तिहरूमा याक्थुङ जातिले हजारौं वर्षदेखि अगत आस्था र विश्वास राखिएका छन्। माङ, त्यसमा पनि तागेरा निङवाफुमाङ सर्वोच्च ईश्वरीय सत्ता हुन्। युमा मानव जातिसँग निरन्तर सम्पर्कमा आउने, अन्तर्क्रिया गर्ने र उनीहरूको रक्षा, पालन पोषण गर्ने तथा उनीहरूलाई सुख समृद्धि दिलाउने उनकै अवतरित रूप हुन्। अर्को शब्दमा तागेरा निङवाफुमा गम्भीर दार्शनिक चिन्तन र प्रयोजनका शब्द हुन् भने सुबेन्दिङ सुनुयुमा संक्षिप्तमा सम्बोधन गर्दा युमा आध्यात्मिक एवं लौकिक प्रयोजनका शब्द हुन्। साम्माङहरूमध्ये युमा सर्वश्रेष्ठ हुन् र उनको लोग्ने वा पति भन्ने छैन। थेबा साम्माङ बाजे वा पितृदेवता धेरै थरका याक्थुङ लिम्बूहरूको आआफ्ना नामका छन्, जस्तो नेम्बाङको केबा साम्माङ, कन्दङवा र इङनामहरूको काप्पोबा साम्माङ, मेवाखोलीहरूको सापेत्ता लिपेत्ता साम्माङ, दुङदुङ्गे आदि। युमा साम्माङलाई पार्वती र थेबा साम्माङलाई शिव भन्ने किराँत धर्मावलम्बीहरूको अपव्याख्या हिन्दूकरणको निकृष्ट रूप हो। यिनै मध्ये कसै कसैले हामी याक्थुङहरूको आदिदेवी सोदुङ लेमुहाङलाई शिवजी भनेर व्याख्या गर्ने परिपाटी पनि हिन्दूकरणकै अर्को रूप हो। यसरी नै याक्थुङ जातिले मान्ने धेरै साम्माङहरूको नाम हिन्दू धर्मीले मान्ने नक्षत्र, ग्रह, दशा, राशि, योगिनी आदिसँग जोडिएका छन्। वास्तवमा याक्थुङहरूको ईश्वरको विकृत व्याख्या याक्थुङहरूकै अपमान हो। हामी याक्थुङहरू धेरै देवी देवताहरू मान्ने बहुईश्वरवादी भएकाले हामीमा धार्मिक सहिष्णुता स्वाभाविक रूपमा विकसित भएको हो। यसले गर्दा हामी आफ्नो ईश्वरको विकृत व्याख्या हुँदा समेत सहन पुगेका हौँ। हिन्दूहरूकै कारण 200-300 वर्ष अघिसम्म हामीले मानी पूजा पुजी ल्याएका माङ साम्माङ या देवी देवता लोप हुँदै गएर आज मुस्किलले 20-30 वटा देवी देवताको नाम हामी सम्झन्छौँ र पूजा आराधना गर्दछौँ। हाम्रा देवी देवताहरूको शक्ति जगाएर हाम्रो प्रगति, सुख समृद्धि हासिल गर्न पनि हामी याक्थुङ लिम्बूहरूले हाम्रो धर्म युमा धर्म भनी प्रकट गर्नु र घोषणा गर्न जरुरी छ। युमा धर्मका साथसाथै हामी याक्थुङ लिम्बूहरूको संस्कृति, परम्परा, प्रथा, संस्कृत संस्कार वा अनुष्ठान विधि, पवित्र एवं ऐतिहासिक स्थल र वस्तु लगायत सांस्कृतिक, धार्मिक, पुरातात्विक एवं ऐतिहासिक र प्राकृतिक सम्पदा हिन्दूकरण, इसाईकरण र पश्चिमीकरण वा भूमण्डलीकरणका कारण दिनदिनै क्षय हुने, हराउने र विनाश हुने क्रममा छ। हाम्रा फक्ताङलुङमा, सेवालुङमा, केवालुङमा, वाधिनलुङमा, वसानलुङमा, सेमुक्तुकोकमा, सिदिनजोक, इङलेकमा, कोकमा आदि पवित्र पर्वत श्रृङ्खला, सोधुङवरक, सयावरक, सभाया पोखरी, पितखुरीमा, काप्पुलुङ, आम्बेपोजोमा, सेगेक सुतलुङमा, मेल्लङ सेरेङफुङमा, साम्माङचुङमादेन, सेनो नामलाङ, थाक्चोक्के मिक्लाजोङ आदि पवित्र स्थलको साथसाथै धार्मिक सांस्कृतिक चाड उत्सवहरू चर्को अतिक्रमणमा छन्। यस्ता अतिक्रमणहरूका विरुद्ध लड्न युमा धर्म सञ्जीवनी बुटी हो। त्यसैले याक्थुङ लिम्बूहरू एकजुट भएर नामदिङगोमेग कप्पा येबियाङ आफ्नो धर्मको पुनर्जागरण र सुदृढीकरणमा लाग्ने बेला आएको छ। याक्थुङ लिम्बूहरूको नैतिकताको मूल स्रोत युमा धर्म हो। तागेरा निवा फुमाङ सुनाइङ्गङ दैवी सन्देश, सोधुङ्गेन लेप्मुहाङ खाउन उपदेश, सुनु युमाका विभिन्न अवतार सिन्युक हाङमा, काङ्गो हाङमा, मुदेन हाङमा, योन्छन हाङमा, निगी हाङमा, केबाङ हाङमा आदि हुँदै ताक्ताकुमा माबुरुङमा माबुहाङमा का सक्वामुइङ अमृतमय सन्देश वचन, साम्माकुमाङ सिचक्पा सिक्वा, थाक्ली साम्माङ सिचक्पा, खिबुत लिम्माङ सिचक्पा, सावा येछाम सिचक्पा सिक्चक्पा, फेजिगुम फेदाङमा सिक्चक्पा, सावाला साम्बा सिक्चक्पा, सिभाक्बे यामी सिचक्पा आदि सिक्वा खाउन आदिम गुरुका उपदेश, येछाम फाङसाम थिम लौकिक अलौकिक विधि विधान, मुन्दुम खोजोङ धार्मिक अनुष्ठान, पान्तुम्याङहरूका साङला इङ्जा वा साङ्गा इन्जाङ जानकारहरूको सुसन्देश एवं भद्रजनहरूको चिनुगेन पान महान वचनबाट याक्थुङहरूको नीतिशास्त्र थिम्जिक मुन्दुम र नैतिकता नाथिम्दिक स्थापित एवं विकसित भएको छ। युमासाम मुन्दुम भनेकै एक प्रकारको याक्थुङ लिम्बूहरूका लागि नीतिशास्त्र वा आचारशास्त्र मुन्दुम हाम्बेक हो। युमा धर्मको महत्त्वपूर्ण पक्ष भनेकै नैतिकता वा सदाचारको प्रवर्धन हो। परम्परागत मौलिक युमा धर्मबाट हुने विचलनले व्यक्तिलाई पथभ्रष्ट, मतिभ्रष्ट र अराजकतातर्फ उन्मुख गराउँदछ। तसर्थ याक्थुङ लिम्बूहरूले सद्ज्ञान र सदाचारबाट परमार्थ प्राप्त गर्न र सत्कर्मद्वारा समृद्धि हासिल गर्न युमा धर्ममाथिको आस्था प्रबल र प्रगाढ बनाउन आवश्यक छ। सबै धर्मका आफ्नै धार्मिक अनुष्ठानहरू हुन्छन्। यिनले धर्मको सारतत्व प्रकट तथा प्रदर्शन गर्दछन्। धेरै विद्वानहरूको रायमा अनुष्ठानले अनुष्ठान सम्पादनकर्ता र सरोकार पक्ष व्यक्ति वा समूहको प्रभावशालिता बढाउँदछ। दुःख बिमारको कारक तत्त्वलाई प्रहार गर्दछ। सबै प्रकारका आत्मा सामहरूलाई नियन्त्रणमा र सीमाभित्र राख्दछ। प्रतीकात्मक अर्थमा यसले प्राणी जगत तमाम स्थलचर, जलचर, नभचर, पुर्खा र देवी देवताहरू माङ साम्माङ र तिनका अनुचरहरू साम्माङच्याङलाई सन्तुष्ट तुल्याउँछ। अनुष्ठानले दर्शक श्रोताहरूलाई शिक्षा दिन्छ, सामाजिक सम्बन्ध बलियो बनाउँछ र विश्व ब्रह्माण्डीय व्यवस्थाको स्याहार सम्भार गर्दछ। यस अन्तर्गत गाउने, नाच्ने, बाजा बजाउने, अनुकरण तथा अभिनय गर्ने, व्याख्यान दिने, जुलुस उठाउने, उत्सव मनाउने र विभिन्न प्रकारको प्रतिस्पर्धा गर्ने, देवी देवता माङसाम्माङको महिमा गाउँदै उनीहरूलाई प्रिय लाग्ने खाद्यवस्तु भोग आदि चढाउने र उनीहरूको प्रतीकात्मक प्रिय सामग्री यथोचित उपयोगमा ल्याउने आदि काम हुन्छन्। यस्ता अनुष्ठानिक कर्म मानव जातिले पाषाण युगदेखि नै अर्थात् लगभग 2500 वर्ष अघिदेखि नै गरिल्याएका प्रमाणहरू भेटिएका छन्। अनुष्ठान वैयक्तिक, पारिवारिक, सामूहिक र सामुदायिक हुन सक्दछन्। शिक्षाको अन्य माध्यम प्रभावी नहुँदा त्यस्ता अनुष्ठानहरू नै शिक्षाको सबैभन्दा प्रभावकारी माध्यम थियो। केही शताब्दी अघिसम्म हामी कहाँ पनि यही स्थिति थियो। धेरैजसो विशेषज्ञहरूले के दाबी गरेका छन् भने लिखित कानुन नआउँदासम्म र मानिस साक्षर नहुँदासम्म अनुष्ठानहरूले नै कानुनको काम गर्दथ्यो। सबै धर्मका आआफ्ना विशिष्ट प्रकारका अनुष्ठानहरू हुन्छन्। होम यज्ञ गर्ने वैदिक हिन्दू आर्यहरूको अनुष्ठान पद्धति हो। ऋग्वेदका ऋचाहरू संहिताले यस विधि र कर्मको विशद व्याख्या गरेका छन्। ब्राह्मण पुरोहितहरूले लगभग 1700-1800 वर्ष अघिसम्म यज्ञ होमादि गर्दा गोमेध यज्ञ गाई काटेर गाईको मासु चढाउने, अश्वमेध यज्ञ घोडा काटेर घोडाको मासु चढाउने, मानिस मर्दा बैतरणी तारिएको कोरली गाई काटेर त्यसको मुटु, कलेजो र राम्रा राम्रा मासु पकाएर मृत आत्मालाई तुष्टि गराउन चढाउने गर्दथे। कालान्तरमा 500-700 शताब्दीतिर गाई घोडाको अभाव हुन थालेपछि त्यस्ता कर्महरू रोकेर अन्नको परिकार र फलफुल चढाउन थालेका हुन्। गैर हिन्दू गैर आर्यको भने बेग्लै आराधना र पूजा पद्धति छन्। हामी याक्थुङ लिम्बूहरूको पूजा पद्धति वा ईश्वरको आराधना तुष्टिकरण अनुष्ठानलाई माङखमा भन्ने गर्दछौँ। यस क्रममा हाम्रा आफ्नै चासोत खाद्य वस्तु अर्पण, थिसोत पेय पदार्थ अर्पण, सासोत मासु मांस अर्पण र फुङसोत गुरु पूजा पुष्प अर्पणका विशिष्ट अनुष्ठान विधि वा पद्धति छन्। होम गर्ने यज्ञ गर्नेहरूको नक्कल गर्ने होइन। सबै मानव जाति जस्तै याक्थुङ लिम्बू जाति पनि सिकारी युगबाट विकसित हुँदै आएका केही अपवाद बाहेक उनीहरूका लागि मासु जीवनधान्य मूल खाद्यवस्तु भइआएकोले शिकार चढाएर सिकारी देवता पुङसाम्माङको पूजा गर्नु र शिकारले भरिपूर्ण संसारको अपेक्षा गर्नु स्वाभाविक हो। त्यसैले धेरै साम्माङहरूको तुष्टिकरण सन्तुष्टिका लागि मासु अर्थात् भोग चढाउनु अनौठो कुरा होइन। युमा धर्ममा माङसोत मध्ये सासोत खक्लुङ पेदेङ लाभोक बलि मासु चढाउने बाहेक सेरीपेरुक्ताङ हुक्वादाङ पूजा अर्चना गर्ने उपासकहरूको अवस्था, परिस्थिति र अभिप्राय अनुसार अरू आनुष्ठानिक विधि अवलम्बन गर्न सकिने परम्परा पनि छ। आफ्नो मौलिक धार्मिक अनुष्ठानिक विधि तथा कर्मबिना मुन्धुम सशक्त, सजीव र प्रभावकारी बन्दैन तथा माङसाम्माङ सामसिरेसँग अन्तर्क्रिया पनि हुन सक्दैन र उपासक, प्रसादक अथवा जजमानको अपेक्षा मनोकामना पनि पूर्ण हुन सक्दैन। सबै धर्मका आफ्नै संस्थाहरू हुन्छन्, तीमध्ये पुजारी पनि एक हो। युमा धर्मका यस्तो एक महत्त्वपूर्ण संस्था पेगी फाङसामबाद वा फेदाङमाबाद हो। फेदाङमाहरू अथवा पेगी फाङसामहरू पुजारी, उपकारक वा उपचारक, मनोचिकित्सक, धर्मशास्त्रज्ञ, साङलाइङबा, परम्परागत ज्ञानका स्रोत र संवाहक, धार्मिक एवं सांस्कृतिक अनुष्ठानका विशेषज्ञ, मौखिक परम्परा, लौकिक साहित्य, गीत सङ्गीत, कला र संस्कृतिका अविच्छिन्न र अविचलित साधक हुन्। मानव जातिको विकासक्रम केलाउने मानवशास्त्रीहरूको ठहर के छ भने सबै धर्मको जरो सामनवाद अर्थात् हाम्रो भाषामा फेदाङमावाद वा पेगी फाङसाङवाद हो। सामनवाद अर्थात् फेदाङमावादमा भरमार अध्ययनहरू भएका छन्। युमा धर्म मुन्दुमका लागि सबै प्रकारका फेदाङमाहरू आधारभूत स्तम्भहरू हुन्। उनीहरूको अभाव र लोप सँगसँगै आज मुन्दुम र विशिष्ट अनुष्ठान मासिने अवस्थामा पुगेका छन्। फेदाङमाहरूले आफ्नो आराधना, उपासना, पूजाआजा र अनुष्ठान सम्पादन आफ्ना लागि भन्दा अरूका लागि, समाज र लोकका लागि गर्दछन्। फेदाङमाहरूले लाभका लागि यस्तो कर्म नगर्ने हुनाले उनीहरूको व्यवसाय लाभहीन छ। त्यसैले उनीहरूको आर्थिक अवस्था दयनीय छ। अर्कातिर फेदाङमा आनुवांशिक क्रममा मात्र उत्पन्न हुने गर्दछ। याक्थुङ आनुष्ठानिक कर्महरू पनि विरलै मात्र सम्पन्न हुन थालेकाले पनि फेदाङमा साम्बा, येबा, येमा निस्कने क्रम लोप हुँदै गएको हो। आधुनिक शिक्षा दीक्षा, सञ्चार र हिन्दू धर्मको हैकमले पनि यसमा उत्तिकै भूमिका निभाएको छ। माङ साम्माङ उनीहरूको जिउमा चढ्ने र प्रतिक्रिया जनाउने, माङ साम्माङ सिरे र वरिपरिका सामहरू देख्ने, शुभ अशुभ भविष्यका सूचना पाउने र उनीहरूसँग अन्तर्क्रिया गर्ने, दुःख दिने सामाङहरूलाई विभिन्न तरिकाले तुष्टिकरण, सन्तुष्टि गर्दै नियन्त्रणमा ल्याउने अथवा विघ्नकारी हुन नदिने, अवचेतन अथवा भावविभोर अवस्थामा अलौकिक संसार परिभ्रमण गर्ने, पितृशक्ति जागृत गराउने, आदिम ज्ञान र परम्परागत थितिरीति प्रचार प्रसार गर्ने, याक्थुङ लिम्बू परिवार र वंशको चोतलुङ उठाउने हुँदा अझै हाम्रो समाजमा उनीहरूको विशिष्ट स्थान छ। फेदाङमा पेगी फाङसाङहरूलाई उनीहरूको आदिगुरु सिक्साम्मा सामुसिरेले सधैँ साथ दिएका हुन्छन् र आह्वान गरेका बखत आइपुग्छन्। हाम्रो समाजमा प्रचलित मुइङ्गुम औँसीहरू तागेरानी वाफुमाङ सोदुङ्गेन लेप्मुहाङसँग साक्षात्कार पाएर उनीहरूबाट शिक्षा दीक्षा उपदेश पाएका श्रीजङ्गाले पनि तागेरानी वाफुबाबा साक्षात्कार पाएर फक्ताङलुङमा फेदीको गुफामा राखिएको मुन्दुमको शिलालेखबाट पाएका ज्ञान उपदेश आदि फेदाङमा ज्ञानार्जन तथा उपदेश सञ्चारण पद्धतिकै एउटा रूप हो। यो शैली 12औं 13औं शताब्दीका तिब्बतका परिमार्जित बोन धर्मका लेखशास्त्रहरूका गुरु सेनहरूमा खुब प्रचलित थियो। सम्भवतः औँसीहरू त्यही प्रकारका उपज हुन्। लेखशास्त्रका पुजारी सेवासाबा पढ्ने मात्र हुन्। यी माङथुपमा देवी देवता चढ्ने हुँदैनन्। होम यज्ञ गर्नु, फलफुल चढाएर देवी देवतामा पूर्ण समर्पण गर्नु सेवासाबाहरूको शैली हो। तर मौखिक शास्त्रका फेदाङमाहरू देवी देवता साम्माङ र मनुष्य जातिबीच मध्यस्थकर्ता हुन् र यिनले आफ्ना यजमानका तर्फबाट अर्पण गरिएका वस्तुहरू सजीव निर्जीव चढाएर आराध्य देवी देवता माङसाम्माङ विशेषसँग सम्झौता गर्छन् र देवी देवतालाई सम्झौताका पालना गर्नै पर्ने अवस्थामा पुर्याउँछन्। एकतर्फी समर्पण होइन, दुईतर्फी जिम्मेवारी वा उत्तरदायित्व बोधमा जोड दिन्छन्। युमा धर्मका यस्ता उपासक संसारमा आदिवासी धर्म, लोकधर्म, सामनी धर्ममा मात्र पाइन्छन्। युमा धर्म र दर्शन 4 अध्याय 4 युमा धर्म दर्शन। युमा धर्म दर्शन सबै प्रकारका याक्थुङ मुन्दुममा अन्तर्हित छन्।
यो दर्शन याक्थुङहरूको सोचाइ, बुझाइ, बचाइको एकीकृत अभिव्यक्ति एवं याक्थुङ संस्कृतिको मूल तत्त्व हो। यो याक्थुङहरूको वातावरण र उनीहरूको संज्ञानात्मक ज्ञान र चेतनाको विकास सम्बन्धी भौतिक, सौन्दर्यात्मक, नैतिक र धार्मिक अनुभवका विशेष पद्धति, तरिका वा रूप हो, उत्पादन हो। सामान्यतया दर्शनशास्त्रमा ज्ञानमीमांसा, पराभौतिकी अर्थात् सत्वमीमांसा, नीतिशास्त्र वा आचार विज्ञान सम्बन्धी गम्भीर विवेचना हुने परम्परा रहिआए पनि हिजोआज जीवन दर्शन भनेर अनेक क्षेत्र समेटिएका छन्, जस्तै धर्म दर्शन, मानव दर्शन, भाषा साहित्यको दर्शन, राजनीतिक दर्शन, इतिहासको दर्शन, सामाजिक शास्त्रको दर्शन, विज्ञानको दर्शन, गणितको दर्शन आदि। युमा धर्म मुन्दुममा अन्तर्निहित ज्ञान मीमांसा अनुसार हाम्रो ज्ञान उत्पादन वा आर्जन विवेकवाद अथवा इच्छाम र अनुभववाद अथवा निस्सामको विशिष्ट पद्धतिका संयोजन वा परिपूरकताबाट हुन्छ। ज्ञान सत्य वा यथार्थको खोजीका परिणाम हुन् र ती पुस्ता दर पुस्ताद्वारा सम्परीक्षण गरी सत्य स्थापित गरिएका हुन्। मुन्दुमभरि ज्ञान विभिन्न रूपमा प्रकट भएका छन्। युमासाम मुन्दुम पराभौतिकी अर्थात् भौतिक र अभौतिक संसारको विवेचनाको सार हो। यसमा एक प्रकारले भौतिक र अभौतिक अस्तित्व सत्वहरूको निरूपण हुने हुँदा सत्वमीमांसा पनि हो। यो सत्वमीमांसा चैत मुन्दुम अनुसार विश्वब्रह्माण्ड पराभौतिक वा अलौकिक अस्तित्व वा शक्ति र भौतिक वा लौकिक अस्तित्वहरूले भरिएका छन्। यी दुई प्रकारका अस्तित्वहरूको कार्यकारी सम्बन्ध कहिले अन्तर्विरोधी वा प्रतिस्पर्धी र कहिले परिपूरक एवं सहकारितापूर्ण छन्। शून्यबाट सम्पूर्णतातर्फ लाग्नु, निर्जीवताबाट सजीवतातर्फ तथा सरलताबाट जटिलतातर्फ विकास हुनु, अपूर्णतातर्फ पूर्णतातर्फ लाग्नु सृष्टिकै नियम हुन्। हरेक सृष्टिको स्रष्टा हुन्छन्, हरेक सृष्टिको प्रयोजन हुन्छ र स्रष्टाको सीप, शक्ति र उद्देश्य हुन्छ। सृष्टिको आधार परम चेतना निङवाफु लियोन्सिङ इच्छिङ हो। सृष्टिका प्रयोजनका निमित्त विभिन्न मागहरू उत्पन्न भएका हुन् र प्रयोजन वा भूमिका समाप्त भएपछि स्वतः लोप भएका हुन्। मानिसहरूसँग सम्पर्कमा आउन मागहरूका तर्फबाट साम्माङहरू पैदा भएका हुन् र मानिस रहेसम्म साम्माङहरू भने रहन्छन्। हरेक भौतिक र अभौतिक अस्तित्वहरूको साम आत्मा हुन्छ र ती पनि अनेक प्रकारका हुन्छन्। युमा धर्म दर्शन अनुसार यस विश्व ब्रह्माण्ड मुबोप्लुङमा खेबोप्लुङमा का हरेक वस्तु वा अस्तित्व गतिमान, परिवर्तनशील र नाशवान छन्। अजर अमर मानिस बनाउने सृष्टिकर्ताको मनसाय रहँदा रहँदै पनि मानिस आखिर क्षणिक नाशवान शरीर भएका प्राणी थिक येम्बासा नासिङ्गेन थक्ताम्बुसा बन्न पुगेको, जीवनको अनित्यता, मृत्यु अवश्यम्भावी भएको यथार्थबाट युमा धर्मको दार्शनिक चिन्तन अगाडि बढ्छ। हाम्रा वरिपरिका बौद्ध र हिन्दू दर्शनको मानव जीवनको अनित्यता सम्बन्धी चिन्तनभन्दा फरक याक्थुङ युमा दर्शनका चिन्तनमा अनित्यताको विकल्प पाइन्छ। त्यो के भने मृत्यु वा नाशवानताको विकल्प चोतलुङ प्रतिष्ठा, परिपूर्णता, उत्कर्षको व्यवस्था। यसको अर्थ के हो भने यही संसारमा मृत्युलाई जित्ने जगजगी जीवन, चोतलुङ उठेको जीवन बाँच्न सकिन्छ र मानिसमा निहित चेतना, शक्ति, इच्छामुखले यो उद्देश्य पुरा गराउँछ। यसरी मानिस अमर आन्जिरी बन्न सक्दछ। युमा धर्म आधारभूत रूपमा पेगी फाङसामवादी धर्म हो र सबै सजीव निर्जीव वस्तुमा आत्मा देख्ने वा छ भन्ने यो जडात्मवादी वा सर्वात्मवादी धर्म पनि हो।
धेरै देवी देवताहरू मान्ने हुनाले यो बहुईश्वरवादी धर्म हो। बहुईश्वरवादले आस्था, विश्वास, पहिचानको विविधता, बहुलता, विशिष्टता र अनेकतामा एकता एवं पारस्परिकता प्रवर्धन गर्दछ। यसले समाजमा धार्मिक सहिष्णुता बढाउँदछ, धर्मान्धता निरुत्साहित गर्दछ र धार्मिक वैमनस्य वा द्वन्द्व नजन्मने परिस्थिति विकास गर्दछ। धेरै देवी देवताहरू वा ईश्वरहरू साम्मान्दिङ माङ्हा मान्दा मान्दै पनि सबैभन्दा माथि तागेरा निङवाफू, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, पूर्ण शाश्वत ईश्वर वा परम अस्तित्व मानिन्छन्। यस अर्थमा यो धर्म एकैकाधीश्वरवादी वा एकाधीश्वरवादी होइन, एकैकाधीश्वरवादी वा एकाधीश्वरवादी पनि हो। तर हिन्दू दार्शनिकहरूले भने जस्तो यो अद्वैतवादी वा एक ईश्वरवादी नन ड्युलिस्ट मोनोथेइस्ट धर्म चाहिँ होइन। यो लौकिक र अलौकिक पराभौतिक द्वैतता सहितको समन्वित सम्पूर्ण एकात्मक अस्तित्व तागेरा निवाफूको चिन्तन हो। सामाङ प्राय सापेक्ष छन्। सामाङले मानिस जस्तै व्यवहार गर्ने हुनाले थक्लिगेन सामाङ, शरीरधारी देवी देवता, ईश्वर भन्ने गरिन्छ। सामाङहरूको मुन्दुमले के सङ्केत गर्दछ भने असल र खराब मानव व्यवहार साम आत्मा र सामाङको सम्बन्धको कारणले हो। सामाङहरू पनि आफ्नो जिम्मेवारी र काम कारबाहीका लागि मूल रूपमा तागेरा निवाफू माङकै निर्देशनमा हुन्छन्। वास्तवमा तागेरा निवाफू मा भनेको अनादि, अनन्त, पूर्ण चरम चेतना वा सद्ज्ञान हो। तागेरा निवाफुमाङ अनेक कारणहरूको पनि पहिलो र अन्तिम कारण हो, जहाँ मानिसहरूको साम अर्थात् आत्मा लीन भएपछि सुख दुःख, पुण्य पाप, पुनर्जन्म, मृत्युको भुवरीबाट सदालाई मुक्ति पाउँछन्। यो दार्शनिक अवधारणा परिमार्जित बोन धर्मको जोक्चेन मनचित्तको पूर्णता वा पवित्रता र बौद्ध धर्मको बोधिचित्त प्रबोधन वा ज्ञानोदय अथवा निर्वाण ज्ञानोदीप्त वा अज्ञानताबाट मुक्त भएको अवस्था जस्ता अवधारणा जस्तै लागे पनि याक्थुङ मुन्दुमको प्राचीनताले यो मौलिक र प्राचीन एवं प्रागैतिहासिक धारणा हो भन्ने देखिन्छ, जुन धारणा पछिल्लो कालहरूमा परिमार्जित रूपमा प्रयोग हुँदै आए। यसरी सत्व वा अस्तित्वको कोणबाट हेर्दा तागेरा निवाफुमाङ ईश्वरहरूका पनि ईश्वर परम सत्ता हुन्। मुन्दुमका विषयवस्तु मनन गर्दा युमा धर्मको स्वत्व मीमांसा बहुलवादी द्वैतता भन्ने लाग्दछ। अन्तरिक्ष हलिङमा विश्वब्रह्माण्ड मुजोक्लुङ खेजेक्लुङ वा मुगोप्लुङ खेबोक्लुङ को सृष्टिदेखि अन्तमा मानवसम्मको सृष्टि भौतिक वस्तु वा पदार्थ र अभौतिक वा पराभौतिक शक्तिहरूको समन्वयात्मक भूमिकाबाट सम्भव भएको देखिन्छ। अनेक तत्त्व, पदार्थ, यौगिक, समग्र जीव, आगो, पानी, हावा, माटो, आकाश, ध्वनि, प्रकाश जस्ता शक्तिस्रोत मुक्साम सबै गतिमान छन्, परिवर्तनशील छन्, तापनि उनीहरूको अस्तित्व स्वतः यथार्थ वा सत्य हो। अद्वैतवादीहरूले भन्ने गरे जस्तो भ्रम होइन। भौतिक अस्तित्वहरूमा बहुलता र विविधता छ र विपरीततामा पनि परिपूरकता छ। यसबाट बहुलवादी द्वैतवाद प्रकट हुन्छ। युमा धर्ममा निहित नैतिक दर्शनमा असल र खराब, सही र गलत, सुख र दुःख, धर्म र पाप, सद्गुण र दुर्गुण, पूर्णता र अपूर्णता लगायत जीवनशैली सम्बन्धी विशद विवेचना छन्। धरतीभन्दा माथि आकाश, अन्तरिक्षमा देवी देवता, पितृ एवं सद्गुणी आत्माहरू बस्ने र धरतीमुनि प्रकाशविहीन, हावाविहीन, पीडादायी ठाउँमा दुराचारी, व्यभिचारी, अत्याचारी र पापीहरूको दुष्ट आत्माहरू बस्ने र जीवित मानिसहरू मात्र बस्ने ठाउँ भने यो धरती काप्तोयोबा हुँदा यसलाई कसरी बस्न योग्य, आबाद, गुल्जार र सुन्दर बनाउने भन्ने नै युमा नैतिक दर्शनको मूल अभिप्राय हो। युमा धर्म दर्शन अनुसार असल, सद्गुणी र सुखमय जीवनका लागि असल उद्देश्य र लक्ष्य नुतागे तक्मी हुनुपर्दछ। ती प्राप्तिका लागि असल साधन नुपेगे पेक्मी हुनुपर्दछ। लक्ष्यमा पुग्नु पवित्र मार्ग साम्लाङबाट हिँड्नु पर्दछ। ईर्ष्या द्वेष तिन्दिङ नाहेन, परपीडन सिङ्गेन सोङ्गेन सोम्मा, व्यभिचार चोलुङ खम्लुङ काप्लुङ चेलुङ, छलकपट जालझेल सोगेनसोमा लाभाक एपमा, गाली निन्दा चेया, अत्याचार निङ्घुम, दुष्प्रचार पानभोत इम्बोत, आमोद प्रबोध सोसोलराङ, लोभ खिब्राक, चोरी खुन्द्रिक, अहङ्कार आन्दिङ, असमानता येमेन्दङ, अन्याय खारेन, सबै पापाचार लायो लासोत हुनु पूर्ण रूपमा वर्जित मानसिकता र व्यवहार हुन्। लाभ र हानि, सुख र दुःखलाई मात्र प्राथमिकतामा राखेर हेर्ने भोगवादी तथा उपयोगितावादी नैतिकतालाई युमा धर्मको सद्गुणी नैतिकताले नियन्त्रण गर्दछ। प्रेम, परोपकार, सहकारिता, पारस्परिकता, सामूहिकता, सामुदायिकता, पारिवारिक तथा वंश, थर र जाति ऐक्यबद्धता, इन्द्रेणी जस्तो विविधताको एकीकरण, प्रकृतिपरकता, दायित्वबोध, मन, वचन र कर्मको पवित्रता, साङसाङ सेसे, स्वच्छ सरकार, साङसाङ युक्फो जस्ता मूल्य मान्यताबाट युमा धर्मको नैतिकता प्रवर्धित छ। र यस सन्दर्भ सामग्रीलाई मैले लिएको थिएँ याक्थुङ लिम्बूहरूको आध्यात्मिक आस्थाको धरोहर युमा धर्म। मूल सार लेखन थियो डाक्टर चैतन्य सुब्बा। आज उहाँ हामी माझ रहनुहुन्न। हामी सम्पूर्ण युमा धर्ममा आस्था राख्ने सम्पूर्ण मौलिकता प्रेमीहरू शिर झुकाएर उहाँको यो मूल सार लेखनप्रति हार्दिक नमन व्यक्त गर्दै उहाँको चिर शान्तिको कामना पनि गर्दछौँ। र सम्पादन मण्डलमा हुनुहुन्थ्यो उपप्राध्यापक हर्क सुब्बा इजम, सहप्राध्यापक बालकृष्ण माभुवाङ, डाक्टर रमेश इजम, आइतो खजुम, बिरान इजम, देव इजम, तुम्म्याङ लक्ष्मण म्याङबो, याक्थुङसा, योबाहाङ तुम्बाङफे, हितराम तिलिङ, फेदाङमा रणध्वज सिरेङ चाङबाङ, येबा दलबहादुर फुरुम्बो, येबा बलबहादुर पतङवा, येबा कमल तबेबुङ, येबा धनराज थलङ, येबा अमर माबो, येबा सञ्जय वीर नाल्बो, येबा मान बहादुर सिरेङ, तुम्मिहाङ नेत्र प्रसाद सौदेन, मुन्दुमबिद भूमि सौदेन, मुन्दुमबिद चित्र फागो वनेम, भीमसेन याक्थुङ लिम्बू, रमेश माभुवाङ। प्रकाशन सहयोगी सहप्राध्यापक ध्रुव कुमार म्याङबो, प्रकाशक युमा साम्य महासभा नेपाल। र यहाँसम्म सुनिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै लिम्बू जातिसँग सम्बन्धित कुराहरू, सन्दर्भ सामग्रीहरू लिएर आउनेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।